घुम जोरबंगला समष्टिद्वारा आज राष्ट्रिय राजमार्ग 55मा आजदेखि कालो झण्डा लगाउने अभियानको शुरुवात गरेका छन्। घुम डीआरसी देखि जोरबंगलामा फरेस्ट अफिससम्म कालो झण्डा लगाउँदै घुम जोरबंगला समष्टिले जनतालाई गोर्खाहरू खुसी छैनन् भनी सन्देश दिन कालो झण्डा लगाइदिने अपिल गरे। यस क्रममा स्वाभिमानी युवा समीर राईले पत्रकारलाई सम्बोधन गर्दै भने, गोरामुमो अध्यक्ष मोहन घिसिङले पार्टीको झण्डालाई पर सारेर स्वाभिमानी गोर्खा भएर गोर्खाहरू खुसी छैन भनी भारत सरकारलाई सन्देश दिने अभियानलाई सिरोपर गरी आजदेखि राष्ट्रिय राजमार्गदेखि कालो झण्डा लगाउने अभियानको शुरुवात गरेका छौँ भनी तिनले अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
थुप्रो लजाउनु हुँदैन।
नमस्कार, म स्वाभिमानी गोर्खा एउटा घुम जुम्ला उयस गाउँको। तर जब आज हामी कालो झन्डा प्रायः हामीले यो उयोदेखि सुरु गऱ्यौँ। जब हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङले 27 जुलाई शहीद दिवसको दिन जब उहाँले सबै पदभार सबै उयो छोडेर सबै स्वाभिमानी गोर्खाको नाममा सबै हामी केन्द्र सरकारलाई हामी गोर्खा खुसी छैनौँ भन्ने एउटा सन्देश दिनु उहाँले चाह्यो। त उहाँकै मोहन घिसिङले जे हाम्रो उयो भनेको छ त्यसमै हामी फुल समर्थन दिँदै स्वीकृति दिँदै हामी घुम जुम्ला समष्टिले आज हामी 9 तारिक ए 10 तारिक हामी सबै यो हाम्रो डिआरसीदेखि कालो झन्डा हाइवे गर्दै उयो गऱ्यौँ। तर हामी यही भन्दैछौँ कि हामी गोर्खा खुसी छैनौँ। किन हामीले भाजपा सरकारलाई मोदी सरकारलाई सघाउँदै आएको हामीले 20 वर्ष भयो, 20 वर्ष भयो हामीले उयो गर्दै र पनि अब यो टाइम आयो, भाजपा सरकारलाई पनि टाइम आयो कि गोर्खालाई न्याय दिने। अब हामी कति पर्खिनु, अब यो अत्याचार भइसक्यो, यो अब हामी अब कति यो हामीलाई अन्याय भइसक्यो। र यो त्यही अन्याय उयो गर्नु लागि हामीले जुन मोहन घिसिङले जुन स्टेप लिएको छ हामीले पूर्ण घुम जुम्ला समष्टिले हामी समर्थन गर्दै आज चाहिँ हामीले खुल्ला हामीले यहाँ उयो गरेर हामी कालो झन्डा उयो लाउँदै हामीले मोहन घिसिङलाई समर्थन दिएको। हामी यसमा कोही पार्टी केही छैन, हामी केही छैन। जुन दिन 27 जुलाई मोहन हाम्रो अध्यक्षले जुन दिन गोर्खा स्वाभिमानको कुरा गर्यो त्यो दिन उहाँले कुनै खुल्ला रूपले भनेको छ हामी कुनै पार्टी छैन, आफ्नो पार्टीको झन्डा पर सारेर कुनै रङ बिरङको पार्टी नआएर हामी कालो झन्डा लगाएर हामी केन्द्र सरकारलाई हामीले यो हामी प्रतिकार हामी गोर्खा खुसी छैनौँ, सुन पहाडवासी खुसी छैन। यहाँ हामीले भन्नु खालि नसकेको हो, कतिले आएर भन्नु सक्छ कति सक्दैन, कोही आफ्नो मनमा गुनासो राखेको छ तर उहाँले भन्नु सक्दैन। तर आज उहाँले बाटो खोलिदिएको छ कि मोहन घिसिङले एउटा हामीले गणतान्त्रिक उसले हामी विरोध गर्नु सक्छौँ कि हामी खुसी छैनौँ गोर्खा भनेर चाहिँ हामी चाहिँ उहाँ जे भनेको हाम्रो मोहन घिसिङले जे भनेको छ त्यसमै हामी समर्थन गर्दै घुम जोरबंगला उयोले हामीले आज कालो झन्डा गर्दैछौँ। अन्त राजु विष्टलाई पनि हामी यही रिक्वेस्ट गर्छौँ, तपाईँले काम गर्दैछ, काम गरेको छैन भनेको छैनौँ, तर त्यो रिजल्ट हुनु पर्यो, यहाँ गोर्खालाई रिजल्ट पाउनु पर्यो। हामी जो अमित शाहले पनि गोर्खाको लागि हामी चट्टान भएर तपाईँले उभिन्छु भनेर कालिम्पोङमा आएर भन्नुभयो। यहाँ हाम्रो सिलगढीमा आएर नरेन्द्र मोदीले पनि गोर्खाको हामी सब उयो छिट्टै सोल्युसन हामी छिट्टै सोल्युसन गर्छु भनेर तपाईँले भन्नुभएको छ। हजारौँ जनताको अगाडि भन्नुभएको नरेन्द्र मोदीले त्यो छिटोभन्दा छिटो उयो हुनु पर्यो, पुरा हुनु पर्यो। त्यही भन्दै हामी साधारण जनता अहिले हामी कोही छ पार्टी केही छैन, हामी कालो झन्डा लिएर तपाईँहरूलाई हामी छिटोभन्दा छिटो हामीलाई गोर्खालाई न्याय दियो जोस्, पहाडलाई न्याय दियो जोस्, तराई जोसलाई न्याय दियो जोस्।